जसका कारण पटक पटक विश्वासको मत लिनुपर्ने अवस्था आयो र सरकार सञ्चालनका नियमित काम कुराहरूमा अवरोध पुर्याएको कुरा जगजाहेर छ। यी घटनाक्रमहरूले हाम्रो शासकीय स्वरूप परिवर्तन गरी प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुख र मुख्यमन्त्रीको अनुभूति भएको छ। केन्द्रीय राजनीतिमा देखिएका राजनैतिक अङ्कगणितको सोझो असर प्रदेशमा पर्ने जुन अवस्था देखिने गरेको छ, यसबाट कम्तीमा प्रदेशले आफ्नो स्वविवेक, स्वायत्तता र स्वतन्त्रता प्रयोग गर्न पाए मात्र वास्तविक अर्थमा सङ्घीयतालाई बलियो बनाउन सकिन्छ। प्रदेशको राजनैतिक स्थिरता मार्फत विकास, समृद्धि र सुशासनका लागि यो अनिवार्य जस्तै बनिसकेको छ। यस विषयमा गम्भीर भएर सोच्न आवश्यक छ। अत यस गौरवपूर्ण सभा समक्ष सम्पूर्ण माननीय सदस्यज्यूहरूमा म अनुरोध गर्न चाहन्छु कि कर्णाली प्रदेशले कम्तीमा पनि संसदीय खेलमा एक मानक र मर्यादा कायम राख्न सकोस्। यसो गर्न चुक्दा हामी गणतन्त्र र सङ्घीयतालाई सफल बनाउने कारक मात्र बन्ने छैनौँ, बरु कर्णालीवासीको सुन्दर सपना र भविष्यमाथि पनि कुठाराघात गरिरहेको हुनेछौँ। सरकारसँग पहल गरिएको छ। कृषि तथा वन पैदावारमा आधारित उद्योगसँग जोड्न सकिएमा मात्र औद्योगिक उत्पादनलाई बढावा दिन सकिन्छ। जनताको आयस्तर बढाउन वन पैदावारमा आधारित जडीबुटी उद्योग, राडीपाखी उद्योग, फर्निचर, लिउ, फेरे, अल्लो निर्मित कपडा सम्बन्धी उद्योग स्थापना तथा सञ्चालनमा जोड दिइएको छ। यसका लागि उत्पादनको आधारमा बैङ्क तथा वित्तीय संस्था र सरकारी सहकारी संस्था मार्फत लिँदै आएको कर्जामा सहुलियतपूर्ण ब्याज अनुदान कार्यक्रम सञ्चालन गरिएको छ। कर्णालीले जे बेच्छ मूल्यवान उपज बेच्छ भन्ने अवधारणाका आधारमा प्रदेशका निर्यातयोग्य अर्गानिक, रैथाने र उच्च मूल्ययुक्त वस्तुहरूको पहिचान झल्किने मूल्यवान लोगो प्रदान गर्ने कार्यक्रमलाई निरन्तरता दिइएको छ। कृषि तथा पशुपन्छीजन्य उत्पादनको बजारीकरणका लागि उत्पत्तिको प्रमाणपत्र, ब्रान्डिङ, लेबलिङ तथा गुणस्तर लोगो प्राप्तिमा सहयोग गर्ने कार्यक्रम रहेको छ। प्रदेशमा उत्पादन भएका कृषि उपजहरूको अर्गानिक प्रमाणीकरण गर्ने संयन्त्र स्थापना गर्न समन्वय र सहजीकरणको कार्य अगाडि बढाइएको छ। कर्णालीको मूल्यवान उत्पादन कृषकलाई प्रोत्साहन भन्ने मान्यताका साथ कर्णाली प्रदेशका कृषि पेसामा संलग्न व्यक्ति, समूह, कम्पनी र सहकारीहरूलाई परिणाम तथा नतिजाका आधारमा उत्पादन सङ्कलन, ढुवानी तथा बजारीकरणको व्यवस्था गर्न बिउ पुँजी अनुदान र उत्पादन अनुदानमा जोड दिइएको छ। यसबाट कृषकको उत्पादन लागत र मुनाफा सुनिश्चित भएको छ। उत्पादन समूह र सहकारीलाई खेतबारीमै सहुलियतपूर्ण ऋण उपलब्ध गराउन सङ्घीय सरकारबाट प्राप्त हुने ब्याज अनुदानलाई कार्यान्वयन गर्दै प्रदेश सरकारबाट पनि ब्याज अनुदान दिई किसानलाई प्रोत्साहित गरिएको छ। प्रदेश र स्थानीय सरकारको लगानीमा कृषि लघुवित्तीय विकास बैङ्क स्थापनाका लागि सङ्घीय सरकार समक्ष पेश गरिएको र उक्त कार्य प्रक्रियामा रहेको छ। भर्खर मात्रै बैङ्कमा पुगेको छ भन्न सुनेको छु। शैक्षिक गुणस्तर र अभिवृद्धि गर्न वीरेन्द्रनगरमा डिजिटल शिक्षण केन्द्र स्थापना गरी सामुदायिक विद्यालयमा डिजिटल बोर्ड मार्फत विद्यार्थीहरूलाई अङ्ग्रेजी, गणित, विज्ञान र अन्य आवश्यक विषयहरूको पठन पाठन सुरु गर्न ल्याब निर्माण कार्य भइरहेको छ। विज्ञान, गणित र अङ्ग्रेजी विषयमा स्नातकोत्तर गरेका उत्कृष्ट व्यक्तिहरूलाई स्वयंसेवक शिक्षकको रूपमा खटाई विज्ञान, प्रविधि, इन्जिनियरिङ, गणित विषयको पठन पाठनलाई विद्यालय तहदेखि नै सुधार गर्नका लागि 10वटै जिल्लामा अगुवा विद्यालयको छनौट कार्य भइसकेको छ। प्रदेश प्रमुख सामाजिक रूपान्तरण कार्यक्रम को सन्दर्भमा सामाजिक न्याय, लैङ्गिक समानता र सामाजिक समावेशितालाई आधारभूत मूल्य मान्यताको रूपमा संस्थागत गर्दै लैजाने प्रयास गरिएको छ। बालविवाह, बहुविवाह, बोक्सी प्रथा, छुवाछुत, छाउपडी प्रथा, घरेलु तथा लैङ्गिक हिंसा, लागु औषध, मानव बेचबिखन, अपाङ्गता र ज्येष्ठ नागरिकलाई गरिने विभेद जस्ता सामाजिक विकृतिको विरुद्ध टोल स्तरीय सामाजिक रूपान्तरण समिति गठन गरिएको छ। यसलाई प्रभावकारी बनाउन प्रदेश प्रमुख सामाजिक रूपान्तरण कार्यक्रम अभियानको रूपमा सञ्चालन रहेको छ। प्रदेश प्रतिष्ठाको रूपमा रहेको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनाको लागि प्रदेश स्तरीय पूर्वाधार विकासलाई निरन्तरता दिइएको छ। तिनै तहका सरकारको स्रोत परिचालन गरी जिल्लामा खेल पूर्वाधारको विकास गर्ने नीतिलाई प्राथमिकता दिइएको छ। कर्णालीमा अहिले प्रदेश गौरवको पहिलो आयोजनाको रूपमा अत्याधुनिक सुविधासहितको प्रदेश रङ्गशाला निर्माणको अन्तिम चरणमा रहेको छ। साथै अन्य जिल्लामा पनि कभर्ड हल, क्रिकेट मैदान, फुटबल रङ्गशाला लगायतका संरचना निर्माणको क्रम जारी छ। 10औं राष्ट्रिय खेलकुद तोकिएकै समयमा सम्पन्न गर्न प्रदेश सरकार लागिरहेको र सरोकारवाला निकायहरू र सङ्घीय सरकारको सहयोगको अपेक्षा पनि गरिएको छ। प्रदेश सरकारको एकल अधिकारभित्र रहेको प्रदेश प्रहरी सम्बन्धी कुरा हामीले राष्ट्रिय समन्वय परिषदको विभिन्न बैठकमा जोरदार रूपमा उठाइरहेका छौँ। प्रहरी समायोजन ऐन र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण समन्वय ऐन धेरै अघि नै आइसकेका छन्। प्रहरी समायोजन प्रक्रियालाई छिटो टुङ्ग्याउन गृह मन्त्रालयले काम थालिसकेको र निकट भविष्यमै प्रदेश प्रहरी गठन भई सरकारको काम अझै व्यवस्थित हुँदै जाने भन्ने कुरा विश्वस्त छु। आर्थिक विकास प्रचुर सम्भावनाले भरिएको प्रदेश भए तापनि आवश्यक पूर्वाधारको अभावले आर्थिक सामाजिक रूपमा पछि परेको विषय हामी सबैलाई अवगत नै छ। यसर्थ सङ्घीय सरकारको समन्वयमा करिडोर विकास अवधारणामा आधारित सडकहरू कर्णाली करिडोर, कर्णाली राजमार्ग, भेरी करिडोर, राप्ती लोकमार्ग, थारमारे चौरजारी जुम्ला सहित कामीबुढा मार्ग, धो मरिम दुनै पातारासी, रारा लिमी, कैलाश मानसरोवर दर्शन क्षेत्र हुँदै मुक्तिनाथ जोड्ने सडक विकास योजनाहरू क्रमशः कार्यान्वयन भइरहेका छन्। पालिका जोड्ने सडक नपुगेकोमा पुरा गर्ने, धुले सडकलाई क्रमशः ग्राभेल र कालोपत्रे गर्दै लैजाने, सानो सडक पुल कलभर्टहरूको निर्माण र पर्यटन पदमार्ग निर्माणमा प्राथमिकताका साथ काम भइरहेका छन्। तार प्रणालीमा आधारित यातायात प्रणालीको प्रारम्भिक सम्भाव्यताका कामहरू भइरहेका छन्। प्रदेशको पूर्वाधार विकासलाई तीव्रता दिइएको छ। मेरो नेतृत्वको सरकारको अवधिमा 74वटा झोलुङ्गे पुल र 28वटा सडक पुल निर्माण भएका छन्। यस अवधिमा 90 किलोमिटर पक्की सडक, 475 किलोमिटर ग्राभेल सडक निर्माण, 2584 किलोमिटर नयाँ ट्र्याक, 297 किलोमिटर सडक स्तरोन्नति, 3074वटा जनता आवास तथा विपन्नको घर र 11वटा सामुदायिक भवन निर्माण सम्पन्न भएका छन्। सङ्घ, प्रदेश र स्थानीय सरकारका काम कारबाहीको समन्वय कायम गरी संविधानको प्रभावकारी कार्यान्वयनका लागि तहगत अधिकारमा थप प्रष्टता ल्याउनका लागि कार्यविस्तृतीकरणलाई संविधान बमोजिम परिमार्जन गर्न राष्ट्रिय समन्वय परिषदको बैठकमा जोरदार रूपमा विषय उठान गरी हाल परिमार्जनको कार्य भइरहेको छ। कर्णालीको विकासको लागि मेरो नेतृत्वको सरकारले कोरेको समृद्धिको मार्गचित्रमा हामी अगाडि बढिरहेका छौँ। यस मार्गचित्रको कार्यान्वयनबाट प्रदेशको समृद्धि प्राप्त धेरै टाढा छैन। केही रणनीतिक योजना तथा कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ। साँच्चीकै कर्णाली र कर्णालीवासीलाई न्याय गर्ने हो भने यी योजना तथा कार्यक्रमहरू निरन्तरता आवश्यकता छ। कर्णाली प्रदेशको समग्र समृद्धि, विकास र सुशासनका लागि थप तत्परताका साथ रणनीतिक रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता छ। यसका लागि ठोस कार्ययोजनासहित कार्यान्वयनमा हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ। पछिल्लो समय केन्द्रीय राजनीतिमा आएको परिवर्तनले गर्दा मेरो नेतृत्वको सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको र संवैधानिक प्रक्रिया अनुरूप मैले विश्वासको मतको लागि अगाडि बढिरहेको सन्दर्भमा प्रदेश सरकारको निरन्तरता नदिने तथा विश्वासको मत समेतका लागि अनुरोध गर्न नसकिने परिस्थिति उत्पन्न भयो। यसले सत्ताको खेललाई उदाङ्गो बनाएको छ। प्रदेश सरकारको स्थिरता बिनाको समृद्धि सम्भव छैन। सङ्घीयताको मर्म र भावना विपरीत सामन्ती एकात्मक मानसिकता राखेर गठबन्धनको नाममा सत्ताको खेल भइरहनाले विश्वासको सङ्कट हुने, दलीय प्रणाली र सङ्घीयतालाई नै कमजोर बनाउने तथा राजनीतिप्रति वितृष्णा पैदा हुने खतरा देखिन्छ, जसको कारण देश र जनता कसैको पनि भलाइ हुन सक्दैन र जनतामा नैराश्यता बढ्दै जान्छ। कर्णाली प्रदेशको समग्र समृद्धि, विकास र सुशासनका लागि थप तत्परताका साथ रणनीतिक रूपमा अगाडि बढ्नुपर्ने आवश्यकता छ। यसका लागि ठोस कार्ययोजनासहित कार्यान्वयनमा हाम्रो ध्यान केन्द्रित हुनेछ। समग्र कर्णालीवासीले अनुभूति गर्ने गरी विकास निर्माण तथा सार्वजनिक सेवा प्रवाहका रूपमा सम्पूर्ण पक्षमा थप उत्साहका साथ प्रदेश सरकारको समग्र काम कारबाहीमा कर्तव्यनिष्ठ भई जनप्रतिनिधिहरूको रूपमा जिम्मेवारी, कर्तव्य तथा दायित्वबोधका साथ पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। सभामुख महोदय, संसदको यो बैठक सञ्चालन हुँदै गर्दा र म यहाँ चाहिँ रोस्टममा आउँदै गर्दा विषय अलि फरक जस्तो थियो, विश्वास मत लिने कुरा थियो, तर परिवेश बदलिएको छ। त्यो बदलिएको परिवेश अनुसार प्रदेश सभामा म प्रदेशको के अरे विश्वासको मत लिन गइराखेको छैन। यस प्रकारको पछिल्लो राजनैतिक परिस्थितिमा मैले कर्णाली प्रदेशको मुख्यमन्त्री पदमा रहिरहन उपयुक्त नदेखी आफ्नो पदबाट राजिनामा दिने निर्णय गरेको कुरा सभा समक्ष जानकारी गराउन चाहन्छु। प्रदेश सरकारको समग्र काम कारबाहीमा कर्तव्यनिष्ठ भई जनप्रतिनिधिको रूपमा जिम्मेवारी, कर्तव्य तथा दायित्व बोधका साथ पूरा गर्न म मुख्यमन्त्री रहँदा र नरहँदा जुनसुकै अवस्थामा पनि प्रतिबद्ध छु। म कुनै पदमा नरहे पनि कर्णालीवासीको समृद्धिको आकांक्षा पूरा गर्न लागिरहेको थिएँ र अब पनि अझ सक्रियतापूर्वक लागिरहने नै छु। मेरो नेतृत्वको सरकारलाई सफल बनाउन सहयोग गर्नुहुने माननीय प्रदेश प्रमुखज्यू, सम्पूर्ण राजनीतिक दल, प्रदेश सभाका माननीय सभामुख, उपसभामुख, माननीय मन्त्रीहरू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, प्रदेश योजना आयोग, प्रदेश लोकसेवा आयोग लगायतका संवैधानिक आयोगका पदाधिकारीहरू, राष्ट्रसेवक कर्मचारीहरू, सरकारी तथा गैर सरकारी क्षेत्र, सञ्चार माध्यम, निजी क्षेत्र, आम कर्णालीवासी लगायत सबैमा आभारसहित हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।